हामीहरू चाहिँ अहिले लुम्रे आएको छौँ। अब यहाँदेखि चाहिँ थोरै तल छ अरे कार्यालय चाहिँ यहाँ तल, हामी चाहिँ अलिक धेरै माथि नै आइसकेको छौँ। अनि यहाँनिर चाहिँ बाइक राखेर अब हामीहरू जान्छौँ, हाम्रो काम गर्छौँ, अनि त्यस पछाडि फर्किन्छौँ। अनि बल्ल मात्रै घुमघाम हुन्छ हाम्रो, किन भन्दाखेरि मेन कुरा त काम हो नि त। अनि काम चाहिँ छिटो छिटो सक्नु पाए चाहिँ ढुक्क हुन्छ, अनि त्यहाँपछि चाहिँ आनन्दले घुम्दाखेरि हुन्छ भनेर चाहिँ फर्स्टमा हामीले काम सकेको। यहाँको भ्यू हेरेर त म त पागल हुन आँटिसकिसकेँ। अहिले त लुम्रे पनि होइन, माछापुच्छ्रे पो भन्दो रहेछ। अब चाहिँ हाम्रो कार्यालय चाहिँ यहीँ हो गाइस। Let's enter. हाम्रो काम कुराहरू के के हुन्छ हेरौँ अब ल। ओके गाइस, बिहे भएको चाहिँ 3 वर्ष भइसक्यो, but officially finally we are married. बल्ल बिहे हुँदैछ हाम्रो अफिसियली। सो बाइक राखेको छ, उपैला खाजा खाऊँ ल। अब हामी खाजा खाने। गाइस, अघि नै भनिहाल्यौँ, हाम्रो काम चाहिँ एकैछिनमा सक्यो। अफिस कार्यालय चाहिँ एकदम खाली थियो। हामी जाने बित्तिकै डाङडुङ डाङडुङ हाम्रो काम भयो। कति लाग्यो? 15 मिनट?
धेरै लागेन।
आधी घन्टा जति लाग्यो। आधी घन्टामा चाहिँ काम सक्यो। अनि मैले तपाईँहरूलाई देखाइहालेँ हाम्रो म्यारिज सर्टिफिकेट। उहाँ झुलुङ्गे पुल पनि रहेछ हो। कस्तो राम्रो आनन्दको ठाउँमा आइपुगेको छु म। कसरी के भनेर व्याख्या गर्नु मलाई आएन गर्न। अब यहाँ एक दुईवटा, एक दुई सर्ट फोटो हान्ने। See the view guys, हिमाल, खोला, पहाड, पहाड बिचमा विश्व सुन्दरी। आयो। तर के भन्नु म तपाईँहरूलाई, के भनेर भनिन सक्नु छ होइन। हात फुटेर, अनुहार फुटेर, क्रिसको झन् ओठ त पटपट्टि भएको छ, पट्टै ओठ फुटिरहेको छ। गाइस, त्यो मान्छे कति धेरै थिएन। यो मान्छे कति आरिसे रहेछ भन्ने कुरा आज थाहा पाएँ। मैले एउटा भिडियो गरेँ भने ऊ पनि एउटा गर्दा हुने अरे। मैले दुइटा गरेँ भने ए मेरो पनि दुइटै खिचिदिनु भयो। मैले तिनवटा बनाएँ भिडियो, अब उसलाई पनि तिनटै चाहियो भने ज्याकेट लाई खोली गरी गरी। गाइस, हामीहरू चाहिँ प्याराग्लाइडिङ गर्ने भनेर आएको थियौँ अहिले चाहिँ, तर अनि यहाँ मन्दिर चाहिँ बिहान जाने भनेको थियौँ, प्याराग्लाइडिङ चाहिँ भोलि मात्रै गर्ने भयो। अहिले चाहिँ हामीहरू छौँ बोटमा। यता अङ्कल राफ्टिङ राफ्टिङ गर्दै हुन्छ पछाडिपट्टि। कस्तो महसुस हुँदैछ?
बब्बाल।
मजा आउँदो रहेछ नि। सो गाइस, यहाँनिर चाहिँ परेवालाई चारो दिन आँटेको, यहाँ चाहिँ माछालाई।
माछालाई।
लु, फर्स्ट तपाईँ दिनु माछालाई।
माछालाई यता हो।
गाइस, हामी चाहिँ आएको डेभिड्स वाटरफल, अनएक्सपेक्टेड। यहाँ माथिबाट यसरी पानी आउँदैछ नि होइन। अब यहाँ तपाईँहरूलाई म देखाउँछु ल, पानी त कहाँ गायब, नो वाटर एट अल, छैन पानी कहाँ तल। यहाँ म कसरी देखाउनु नि?
पातालको छाँगो भन्दो रहेछ क्या।
पातालको, आकाश पाताल भुइँको चाहिँ छाँगा। जाउँ न, उतै गएर फोटो खिचौँ।
एउटा केटी पहिला मरेको थियो रहेछ नि त यहाँ। अनि त्यसको नाममै खास चाहिँ डेभिड फल राखेको होइन, अनि चेन्ज गरेर चाहिँ देवी फल राखेको रहेछ त्यो। त्यो हो इन्फर्मेसन चाहिँ, तर खतरनाक छ हेर्नु न।
यहाँ क्याप्चरै गर्नु सकेन नि त फोनले।
यहाँबाट मजाले देखेन नि त नि। यहाँबाट मजाले देख्यो।
ओके गाइस, हामीले चाहिँ यहाँनिर के भन्छ, डेभिड्स फल हेऱ्यौँ। त्यहाँपछि अब यहाँनिर विस पुल अरे, यहाँनिर चाहिँ गोलो एउटा उयो छ होइन, पुल पोन्ड जस्तो। त्यहाँनिर चाहिँ मुनि चाहिँ भगवान्को मूर्ति छ। यहाँ माथिबाट डलर खसाएर चाहिँ आफ्नो विस माग्ने अरे। बट then हामीसँग डलर चाहिँ छैन नि। जाउँ। डेभिड्स फल पछि जाँदैछौँ हामीहरू साथीहरू, गुप्तेश्वर महादेव गुफा। अब यहाँबाट छिर्छौँ है त। अब गुफाभित्र जान्छौँ हामी, कस्तो छ, let's see.
कस्तो गर्मी।
We are entering गुफा। आम्मा, कति तातो, राप आएको नि। You can see guys, यहाँ पानी आफै कहाँदेखि तुर्र तुर्र बगिरहेको छ। छर्लङ्ग देखिएको नि उतापट्टि त्यो। हर हर महादेव, शिव शम्भु। ए, सरी सरी।
म त गएको गएकै भएछु नि छोडेर।
अब बोल, अब बोल। मेरो त्यो फोन आउन न यार साथी, धुन कति गाह्रो हुन्छ त्यो।
गुड मर्निङ फ्रम पोखरा। हामीहरू चाहिँ पोखरामा ठुलबाको घरमा छौँ। अनि यो चाहिँ ठुलबाबाहरूले चाहिँ थाइल्यान्डदेखि ल्याउनु भएको बिल्लु हो। थाइल्यान्ड ब्रिड के पो थाइल्यान्डको हो। म यसलाई बोकिराखेको छु होइन, अब म तपाईँहरूलाई भुइँमा राखेर देखाउँछु ल।
तर यो खास थाइल्यान्डको होइन नि, पर्सियन हो नि।
ए पर्सियन अरे, तर यसलाई कति हजार, 50,000मा ल्याउनु भएको अरे।
पर्सियन केट भन्छ नि यसलाई।
कति क्युट छ नि। यो आज उसको दिदी हुनुहुन्न नि त यहाँनिर, त्यही पछि खोजेको खोजै छ। Okay guys, guess what, हामीहरू चाहिँ छौँ प्याराग्लाइडिङ पोखराको टेक अफ गर्ने ठाउँमा। तल चाहिँ गाडीबाट निस्केर यहाँबाट हिँड्दै हिँड्दै माथि जाँदैछौँ। थाक्यो। आमामामा, यस्तो राम्रो भ्यू देखेछ यहाँदेखि, खोलाहरू, लेकहरू, त्यो के देखेको? यति माथि आएको छौँ कि यहाँबाट बजार नि देखेको छैन नि, सिर्फ हिल्स मात्रै देखेछ। यहाँ माथिबाट चाहिँ भ्यू देख्छ अरे, त्यही भएर हामीहरू माथि चढेको भ्यू हेर्नुको लागि। सो गाइस फाइनली हामीहरूले चाहिँ यस्तो क्लियर भ्यू देखिरहेछ यहाँनिर। यता त केही नदेख्दो रहेछ, हिल्स मात्रै देख्छ।
So all those trekking routes are started from this area. Yes. यो खुमाईको ट्रेकिङ भन्ने त्यही डडेलो लागेकै छेउछाउतिर हो खुमाई भन्ने चाहिँ। त्यो डडेलो लागेको ठ्याक्क माथि मर्दी हिमाल ट्रेक त्यो भयो, अन्नपूर्ण बेस क्याम्प त्यो भयो, पुन हिलहरू चाहिँ ऊ त्यो नाङ्गो डाँडा उताको लास्ट थियो।
So this is the view of paragliding take off area.
यहाँ विदेशी दिदीहरू बसिराख्नु भएको छ। हामी स्वदेशीहरू चाहिँ यहाँ उड्नुलाई पखेटा भ्याट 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 सार्दैछौँ होइन। भाइहरू पनि उड्ने होइन त, भ्याट भ्याट हुँदैछ नि पखेटा। खिचाउँदै गर्नुपर्छ अहिले, फेरि फक्रिन भने त उयो हुन्छ।
उड्यो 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 उड्यो।
गयो अर्को पनि
ए कस्तो मजाले बटारमा पर्दो रहेछ नि,
कस्तो त फुच्चेला जस्तै बसेको
कस्तो स्पिड। मलाई त स्पिड नकुदाइदिनु भन्छु म त।
त्यो हतार पुग्न आँट्यो सिधा।
यहाँ हाम्रो आन्टी नि एक्साइटेड भएर भिडियो गर्दै हुनुहुन्छ पुरा।
म एकदम एक्साइटेड छु। कहिले पालो आउला भइरहेछ मलाई।
अन्त नि
पालो आयो कि भुइँ छोडिहाल्ने हो, म त गइहाल्ने।
कति आन्टी आन्टी, मेरो त खुट्टा काप्दैछ हौ।
के को काम नि, बल्ल उड्नु पाउँदाखेरि सधैँ उड्नु पाइँदैन, कहिले काहीँ हो मौकामा चौका हान्नु पर्नेछ, उडिन्छ, डराउनु हुँदैन, जे पर्छ उही टर्छ।
हो त नि, मजासँग हो
आँटेपछि
सकिहाल्छ होइन। सो गाइस अब चाहिँ हाम्रो पालो आएको आएको जस्तो छ होइन। उताबाट यहाँ मैदानमा त उत्रिसक्यौँ होइन।
दाइलाई दिएको, दाइले म दुइटा लगाएँ, अरू बाँडो
एक्साइटेड नर्भस, म त मनमा नै एक्साइटेड, दिमागले एक्साइटेड, खुट्टा चाहिँ नर्भस। सो गाइस आजको लागि मेरो पाइलट चाहिँ उहाँ हुनुहुन्छ। दाइको नाम के पो?
मेरो नाम सञ्जीव।
हजुर
ल नमस्ते सबैजनालाई है। हामी अहिले प्याराग्लाइडिङ टेक अफ पोइन्टमा छौँ।
हजुर
हाम्रो टेक अफ पोइन्ट चाहिँ तपाईँको समुद्र लेभलबाट 1600 मिटरमा छ भने हाम्रो ल्यान्डिङ चाहिँ 800 मिटरमा हुन्छ।
हजुर
अनि एकछिनपछि चाहिँ अब हामी यहाँ चाहिँ उड्न सुरु गर्छौँ। उड्ने बेलामा चाहिँ टेक अफ चाहिँ एकदम इम्पोर्टेन्ट हो।
हजुर
टेक अफमा हजुरले पाइलटले हामीले कस्तो इन्स्ट्रक्सन दिन्छौँ तपाईँलाई त्यो फलो गर्नु पऱ्यो हजुरले। जस्तै अगाडि हिँड्ने भन्छु अगाडि हिँड्नु पऱ्यो, दौडिने भन्छु दौडिनु पऱ्यो, नबस्ने, जम्प नगर्ने है, त्यति मात्रै हो।
हजुर हजुर
उडिसकेपछि सजिलो गरेर बस्न मिल्छ, अनि झर्ने बेलामा पनि त्यति गाह्रो हुँदैन। त्यही भएर टेकअफ चाहिँ एकदम इम्पोर्टेन्ट हो। टेकअफमा मैले भन्ने कुराहरू मान्नु होला है।
हजुर
अरू त त्यस्तो केही अरू केही पनि छैन, एकदम सेफ छ प्याराग्लाइडिङ।
हजुर।
अब अरू कोही पोखरा आउनुभयो भने प्याराग्लाइडिङ चाहिँ मिस नगर्नु होला, Once in life time जस्तो हो।
okay.
त्यही भएर ल thank you.
सो थ्याङ्कफुली मैले चाहिँ एकदम राम्रो ड्राइभर पाएँ। प्लस क्रिस चाहिँ ऊ माथि हुनुहुन्छ, उहाँ पनि अब इन्स्ट्रक्सनहरू लिँदै हुन्छ होला सायदै। सो यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै रिफ्रेसिङ, कस्तो मजा आइरहेको छ हेर्नु पनि। प्लस अब आफूले गर्दा कस्तो हुन्छ त्यो पनि म सकिसकेपछि अभियसली तपाईँहरूलाई भन्ने नै छु। Keep watching till the end.
Good morning Pokhara. आज मसँग बिर्तामोडबाट हाम्रो कृष्ण भाइ उड्न आउनुहुन्छ। कस्तो लागिरहेछ मेरो भाइ?
So guys, we did it. हामीले चाहिँ के गर्यौँ?
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ गऱ्यौँ। कस्तो गलेको जस्तो भयो नि लथक्कै।
भन भनी घुमाएर
अनि कस्तो मजा त मजा भयो नि फेरि। त्यो के भन्छ,
सोफामा बसेको जस्तै हुँदो रहेछ, तर उनीहरू भनेको जस्तै।
कस्तो मजा आउने कि त्यो सिटिङ चाहिँ कम्फर्टेबल थियो, तर त्यो यस्तो गर्ने बेला चाहिँ वाइँ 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 हुँदो रहेछ। त्यो त यहाँ त जो पनि डराउँछ भन्थ्यो क्या, मतलब उयोहरू चाहिँ अलिकति चिउ चाहिँ त्यो त्यहाँ हुन्छ अरे क्या जब घुमाउँछ नि।
तब त्यो रोटेपिङमा हामीहरू माथि सुइँ गर्दा चुइँ हुँदैन मन मुटु त्यस्तै हुँदो रहेछ कि उनीहरू विङ विङ गर्दाखेरि।
अनि पाइलटहरू पनि राम्रो नि, मजा मजाको सबैजना राम्रो लाग्यो। हामीले गरेको कुन कम्पनीदेखि हो? एडभान्स प्याराग्लाइडिङदेखि गरेको हामीले।
एडभेन्चर प्याराग्लाइडिङ, Advance paragliding.
एडभेन्चर होइन, एडभान्स। मजा भयो गाइज। अब बन्जी जम्पिङ गर्ने चाहिँ भन्दै हुन्छ, तर म चाहिँ सक्दिनँ होला गाइज। हामी त्यही भएर गर्छौँ कि गर्दैनौँ? गर्दैनौँ होला है सायदै।
हेरौँ अब खाना खाएर।
होइन, गर्ने भनेर चाहिँ वहीँदेखि हामी गर्ने फिक्स गर्ने भनेर आएको, तर अलिकति के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ जस्तो छ क्या। गाडीले मात्र उस्तै हो। अब बन्जी गर्दा पनि त त्यहाँसम्म त गाडीमै जानु पर्यो होला।
बाइकमा।
सो स्टे ट्युन, अझै के के हुन्छ गाइजहरू?
राम्रो चाहिँ पर्वतमा छ अरे हौ। हाइट चाहिँ।
कुसमामा त्यो त यहाँबाट 2 घन्टा लाग्छ।
अनि
अब त्यत्रो हाइट त कुन तारा हाइटदेखि यस्तो टेम्पर हुन्छ म त। अनि त्यहाँपछि एनर्जी ड्रिङ्क।
यहाँ पनि छ अरे, तर त्यस्तो हाइट छैन अरे।
एकछिनपछि भेटौँला गाइस, अब भोक लाग्यो, खाना खान आँटेको।
मेरो फोटोहरू हेर्नु छ।
देखाउ त यहाँनिर, यहीँ देखाउनु भिडियोमा। ओहो, this is बिस्कल दुरे।
कलदुरे।
तर हामी कस्तो डार्क भएको छौँ क्या यहाँ आएपछि नि, चिसो हावा पानी चुदेर
हावापानी चेन्ज भएर हौ।
ओठहरू फुटेर त्यसको झन् पटपट भएछ, औषधि नै लाउनु पर्ने भएछ। सो अब let's call घरमा।